दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुग्यो। 12 जनाको उपचार हुँदै दिन दहाडे गोली प्रहार गरी नेताको हत्या। नेपाल लाइफले मनायो 24औं वार्षिक उत्सव, शिक्षकलाई विदाई। 9 वर्षमा पनि बनेन 8 किलोमिटर सडक। नेकपा यसको सचिवालय बैठक आजबाट सुरु। माधव कुमार नेपाललाई पतञ्जलि जग्गा काण्डमा पक्राउ पर्न सक्ने सम्भावना भएपछि एकीकृत समाजवादी पार्टीमा हलचल। कोशी, मधेस र बागमतीका केही जिल्लामा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना। सामाजिक बन्धनबाट मुक्त हुने फ्याङ हिमाली संस्कृति। आज पनि संसदको दुवै सदनको बैठक बस्दै वार्षिक नीति तथा कार्यक्रममाथि छलफल हुने। आज राष्ट्रपति विभूति सीताको उत्पत्ति दिवस राम जानकी मन्दिरमा पूजा आराधना गरी मनाइने। देउवालाई दबावमा राख्न ओली र प्रचण्डको खास खुस। के प्रचण्ड र ओली मिलेर सरकार बनाएर काङ्ग्रेसलाई पन्छ्याउन खोजेका हुन् त? संसदको दुवै सदनको बैठक बस्दै नीति तथा कार्यक्रममाथि छलफललाई तीव्रता दिइने। दोधा र चाँदनी सुक्खा बन्दरगाह निर्माणका लागि धमाधम रुख कटान सुरु। बुडिरहेको मोटरसाइकलमाथि ढुङ्गा बज्रियो, गाउँपालिकाका शिक्षा अधिकृतको मृत्यु। प्रत्येक सांसदलाई 21 करोड दिने योजना। दुवै सदनको बैठक बस्दै कार्यसूची एउटै, अन्तिम डेडलाइन पनि सकियो, दर्ता भएनन् सामाजिक सञ्जालहरू, आजबाट बन्द होलान् त। ट्र्याक्टरले टक्कर दिँदा जन्तीको गाडीलाई दियो टक्कर, एकजनाको मृत्यु। विदेश पलायन हुने विद्यार्थी रोक्न शैक्षिक नीति निर्माण गर्नुपर्नेमा जोड। देउवाको प्रतिबद्धता। नेपाली भूमिमा चिनी विरोधी कुनै पनि गतिविधि हुन दिइने छैन। अब ढिलाइ भएमा सह्य नहुने कारबाहीको चेतावनी। सामाजिक बन्धनबाट मुक्त हुने छत्याङ हिमाली संस्कृति। वर्तमान सरकार मुलुकको लागि बोझ भयो, विकल्प खोज्नुपर्छ। माधव कुमार नेपाल। बालाजु स्थित वडा कार्यालय अगाडि सडक जलमग्न भयो, बर्सातले मच्चायो वितण्डा। एनओसी नलिई भारत पढ्न जानेलाई विद्यार्थीको तथ्याङ्क छैन, शिक्षा मन्त्री पन्त। ट्र्याक्टरले टक्कर दिँदा जन्ती गइरहेकी एक महिलाको मृत्यु, एकजना घाइते। ओलीसँग देउवाका 2 घण्टा यी विषयमा भयो छलफल। पतञ्जलिको जग्गा हदबन्दी छुट प्रकरणमा माधव नेपालसँग अख्तियारले लियो बयान। माधव नेपाललाई पक्राउ गर्ने केपी ओलीले तयारी गरेकै हुन् त? द्वन्द्व पीडितसँग संघ संस्थाका सभापति देउवाले नाम मागे, अध्यक्ष प्रचण्डले समर्थन दिए। प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता। रविन्द्र मिश्र लगायतलाई रिहाईको माग गर्दै रिले अनसन। डाक्टर लोहनीको पनि ऐक्यबद्धता। सीआईबीले लिन थाल्यो दुर्गा परसाईको बयान। दुर्गा परसाई छुट्लान् त? दुवैजनाको शङ्काले लङ्का जलायो। पर स्त्रीसँग सम्बन्ध लुकाउन सैनिक जवानले गरे श्रीमतीको हत्या। र संसदमा आज पनि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल हुने। आज राष्ट्रिय विभूति सीताको उत्पत्ति दिवस। विद्यार्थीलाई नेपाली भाषाका कुरा गर्न दिन महानगरको परिपत्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। धनकुटामा सोमबार बिहान भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। दुर्घटनामा गम्भीर घाइते भएका भोजपुरको सडानन्द नगरपालिका 13 का 58 वर्षीय लीलबहादुर श्रेष्ठको उपचारको क्रममा आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। यसअघि बस चालक सुनसरी धरान उपमहानगरपालिका 13 का 51 वर्षीय रुद्र तामाङ र धनकुटा नगरपालिका 6 की 73 वर्षीय कृष्ण कुमारी राई भुजेलको मृत्यु भएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका चालकको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको थियो भने कृष्ण कुमारीको जिल्ला अस्पताल धनकुटामा मृत्यु भएको प्रहरीले जनाएको छ। श्रेष्ठको पनि उपचारको क्रममा धरानमा मृत्यु भएको प्रहरी जिल्ला कार्यालय धनकुटाले जनाएको छ। सोमबार बिहान धरानबाट भोजपुरतर्फ जाँदै गरेको 1 ख 2177 नम्बरको बस धनकुटा नगरपालिका 6 मा दुर्घटना हुँदा 15 जना घाइते भएका थिए। दुर्घटनामा घाइते भएका मध्ये थप 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते 12 जनाको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। उकालोमा चढ्ने क्रममा एयर पाइप फुटेर ब्रेक नलाग्दा बस दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ।
नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक आज मंगलबार बस्दैछ। बैठक आज र भोलि बस्ने पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बस्ने लागेको छ। बैठकमा केन्द्रीय कमिटिले गरेको निर्णय कार्यान्वयनको विषयमा पार्टी महत्तका मातातका प्रदेश, जिल्ला र सम्बन्धित कमिटिबाट प्राप्त सुझाव अनुसार विभागलाई पूर्णता दिन, नेताहरूको जिम्मेवारी हेरफेर, आन्तरिक विवाद समाधान, आगामी रणनीतिक विषयमा छलफल हुनेछ। आगामी आर्थिक वर्षका लागि सरकारद्वारा सार्वजनिक गरिएका नीति तथा कार्यक्रम र बजेटमा पार्टीको तर्फबाट सुझाव दिने नेता तथा कार्यकर्तालाई राजनीतिक परीक्षणमा संसदको चालु अधिवेशन, पार्टीको भूमिका लगायतको विषयमा छलफल गर्ने कार्यसूची रहेको छ। बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, सरकारको पार्टीको भूमिका, समाजवादी कार्यक्रम, संगठनिक कार्यक्रम, पार्टीले देशभर सञ्चालन गरेको राजनीतिक अभियानको समीक्षा गरी नयाँ चरणको कार्यक्रम तय गर्ने बताइएको छ। साथै आज मंगलबार बिहान कोशी मधेस र बागमती प्रदेशको केही जिल्लामा वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशीको झापा, मोरङ, सुनसरी, धनकुटा, उदयपुर लगायतका जिल्लामा गए राति र मंगलबार बिहान वर्षा भएको छ। त्यसैगरी मधेसको सप्तरी, सिराहा, धनुषा, महोत्तरी र बागमती, सिन्धुली लगायतका जिल्लामा पनि वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी मधेस बागमती प्रदेशको केही जिल्लामा अहिले पनि मेघगर्जन र चट्याङसहित पानी परिरहेको छ। साथै लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अहिले मेघगर्जन चलिरहेको महाशाखाले जनाएको छ। यो पानी पर्ने प्रणाली उत्तर पूर्वतिर सर्दै गइराखेको आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। गैराती काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा पनि मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षा भएको छ। आज पनि धेरै जिल्लामा वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। मौसमविदका अनुसार हाल नेपालको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव छ। साथै बंगालको खाडीबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको नेपाल मौसम प्रणालीमा परेको छ। साथै सरकारको नीति तथा कार्यक्रममाथि मंगलबार पनि छलफल हुँदैछ। बिहान 11 बजे सुरु हुने बैठकमा नीति तथा कार्यक्रममाथिको छलफल सदस्यहरूले बोल्ने क्रम जारी रहने संसद सचिवालयले जानकारी दिएको छ। यसअघि सोमबारको बैठकमा बजेट व्यावहारिक, जनमुखी र प्रगतिशील रहेको भन्दै सत्तापक्षका सांसदले समर्थन र प्रतिपक्षी सांसदले कार्यान्वयनको चुनौती देखाउँदै विपक्षमा आफ्नो धारणा राखेका छन्। आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथि सोमबार नै प्रतिनिधि सभामा छलफलको क्रममा विगतमा जस्तै सत्तापक्ष र विपक्षका सांसदले आफ्नो विचार प्रस्तुत गरेका हुन्। दिनभर भएका बहसमा यस्तै छनक देखिएको छ। त्यस्तै नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको गभर्नर नियुक्तिका लागि योग्यता नपुगेको दाबीसहित सर्वोच्च अदालतमा दायर भएको पूरक रिट निवेदन सहितको निवेदनमा सुनवाई पश्चात अन्तरिम आदेश जारी भएको छ। एक साता बितिसकेको छ तर अझै आदेशको पाठ सार्वजनिक भएको छैन। सामान्यतया भोलिपल्ट र पर्सिपल्ट झर्नुपर्ने आदेशको पाठ अझै इजलासबाट टाफमा नआएको र निवेदकहरू लगायत सार्वजनिक महत्त्वको विषय भएकाले सर्वसाधारणले जानकारी नपाएको विषय आश्चर्यजनक बनेको विषय बनेको छ। न्यायाधीशद्वय तिल प्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको इजलासबाट 17 गते उक्त आदेश जारी भएको छ। 18 गते अन्तर्राष्ट्रिय श्रमिक दिवस भएकाले 19 गतेसम्म आशा आउने आशामा थिए फाँटका कर्मचारीहरू। आइतबार बित्यो, सोमबार बित्यो, अझै पनि फाँटको आदेश नआएकोमा भने सबैजना उत्सुकताका साथ पर्खिरहेका छन्। अधिवक्ताहरू अनन्तराज लुइटेल, विकास भट्टराई, रामकृष्ण बन्जारा, विशाल थापा, कीर्तिनाथ शर्मा पौडेल, राजीव बास्तोला, जनकराज आचार्य लगायतले बहस गरेका थिए। उनीहरूले सरकारले गलत तवरले गभर्नर नियुक्ति गर्न लागेको वैशाख 2 गते जारी भएको अन्तरिम आदेश निरन्तर हुनुपर्ने दावी गरेका थिए। उता पूर्व मन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सुशील खनालले वर्तमान सरकारको औचित्य सकिएको टिप्पणी गरेका छन्। सोमबार आज बसेको संसद बैठकमा सरकारका नीति तथा कार्यक्रममाथि संशोधन हाल्दै खनालले यस्तो टिप्पणी गरेका हुन्। काङ्ग्रेस एमाले मिलेर पनि सकारात्मक निकास दिन नसक्ने हो भने यो सरकारको औचित्य सकिएको छ। नयाँ नेतृत्व स्थापना गरी नयाँ जनमतमा जाने हिम्मत गरौँ उनले भनेका छन्। खनालले यसअघि दुई ठूला दल मिलेर बनेको यो सरकारको केही ठूलो सुधार र नीतिगत डिपार्चर गर्ला भनेको त पछिल्लो दशकको निरन्तरताको सूचीबाहेक केही देखिएन। नीति तथा कार्यक्रममा न अनुभवले दिने आत्मविश्वास देखिन्छ न त संख्याको जाँगर देखिन्छ उनले बताएका छन्। यस्तै पतञ्जलि योगपीठको जग्गा अनियमितताको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग बयान लिएको छ। काभ्रेको हदबन्दी छुटको जग्गा खरिद बिक्री अनियमितता भएको आरोपमा अख्तियारले अनुसन्धान गरिरहेको छ। 2066 सालमा प्रधानमन्त्री रहेको बेला मन्त्री परिषदबाट हदबन्दी छुटको स्वीकृति दिएको थियो, तर पछि कानुन विपरीत बढी जग्गा खरिद बिक्री भएको भन्दै अख्तियारले अनुसन्धान अगाडि बढाएको छ। यसअघि केन्द्रीय अनुसन्धान ब्युरोले पनि अनुसन्धान थालेको थियो, तर अख्तियारले अनुसन्धान थालेपछि दोहोरो नहोस् भनेर सीआईबीले अनुसन्धान रोकेको छ भने अख्तियारले अनुसन्धान जारी राखेको छ। अनुसन्धान जारी रहेको बेला माधव कुमार नेपालले यो सरकारको औचित्य नभएको भन्दै केपी ओलीप्रति रोष प्रकट गरेको जनाइएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा पछिल्ला राजनीतिक तथा समसामयिक विषयमा सकारात्मक कुराकानी भएको जनाइएको छ। भेटको अवसरमा गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्रीको मानवाधिकार तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेल पनि सहभागिता रहेका थिए।
यस्तै राजावादीहरूको संयुक्त जनआन्दोलन समितिका सल्लाहकार खेमराज सेढाईलाई प्रहरीले बिना कारण गिरफ्तार गरेको भन्दै समितिले गम्भीर आपत्ति जनाएको छ। प्रेस विज्ञप्ति मार्फत समितिले जनाए अनुसार 72 वर्षीय सेढाई मृत्यु तथा अन्य स्वास्थ्य समस्याबाट पीडित रहेको र नियमित औषधि सेवन गरिरहनु पर्ने अवस्था रहेको हुँदा कम्तीमा औषधि लिन घरसम्म जान दिए मात्र नियन्त्रणमा लिन अनुरोध गरिए पनि प्रहरीले अमानवीय ढंगबाट गिरफ्तार गरेको आरोप लगाइएको छ। सेढाई पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका राजनीतिक सल्लाहकार समेत रहिरहेको र हाल राष्ट्र राष्ट्रियता धर्म संस्कृति संरक्षणमा बौद्धिक रूपमा सक्रिय व्यक्ति भएको उल्लेख गरिएको छ। तिनकुने गोलीकाण्डमा संलग्न रहेको आशंका गरिएको भए पनि समितिको दावी अनुसार सेढाई त्यति बेला राष्ट्रगान गाइरहेका थिए र असुल ग्यासको प्रभावका कारणले मञ्चबाट सहयोगीहरूद्वारा सुनिश्चित रूपमा बाहिर निकालिएका थिए। समितिले यस घटनामा कुनै संलग्नता नरहेको दावी गरेको छ। उता आज पनि संघीय संसदको दुवै सदनको बैठक बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक अपराह्न 12:15 बजे बस्नेछ। सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि दुवै सदनमा छलफल जारी छ। आजको बैठकमा पनि सरकारको नीति तथा कार्यक्रममाथि केन्द्रित रहे संसदहरूले आफ्नो भनाइ राख्ने कार्यसूची रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19मा संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सोमबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। राष्ट्रिय सभा गत आइतबारदेखि नीति तथा कार्यक्रममाथि छलफल सुरु भइसकेको छ। यस्तै 2084 सम्म जाने गठबन्धन भनेर प्रचार गरिए पनि सरकारकै नियुक्तिको विषयमा अल्झिन थालेको छ। सरकारका दुई ठूला घटकहरू एमाले र काङ्ग्रेस दुवै राष्ट्र बैंकको गभर्नर जस्तो संवेदनशील पदलाई सत्तारूढ दलले राजनीतिक दाउपेचको विषय बनाएका छन्। गभर्नर नियुक्तिको विषय यति बेला निकै पेचिलो बनेको छ। दोस्रो तहका नेताहरू यही विषयलाई लिएर वाद विवादमा उत्रिएका छन्। पदावधि सकिनु एक महिना अघि नै नयाँ गभर्नर नियुक्त गर्नुपर्ने कानुनी व्यवस्था छ, तर सरकारले गभर्नर पद खाली भएको एक महिनासम्म पनि नयाँ नियुक्ति गर्न नसक्दा सर्वत्र चिन्ता र चासो बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र गठबन्धनका सहयात्री काङ्ग्रेस सभापति शेरबहादुर देउवा आपसी सहमतिमा विश्वस्त हुन नसक्दा गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको सिफारिस समिति पनि शीर्ष दुई नेताको अन्धविश्वासले बन्धकमा परेको छ। गभर्नर नियुक्तिकै विषयमा शीर्ष नेताहरूको बैठक निरन्तर भइरहे पनि कुनै सहमति जुट्न सकेको छैन। गत शनिबार, आइतबार, सोमबार र प्रधानमन्त्री केपी ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा बालुवाटारमा गभर्नर र आगामी वर्षको बजेटको विषयमा छलफल भएको थियो। शनिबारको बैठकमा अर्थमन्त्री पौडेल, परराष्ट्र मन्त्री आजुराणा देउवा, गृहमन्त्री रमेश लेखक पनि थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री केपी शर्मा ओलीसँग गभर्नर नियुक्तिबारे जिज्ञासा राख्नु भएको थियो। जवाफमा प्रधानमन्त्रीले काङ्ग्रेस नै एकमत नभएको हो कि भनेर प्रतिप्रश्न गर्नुभयो। स्रोतले भन्यो, गृहमन्त्री लेखकले होइन, हामी एकमत छौँ भन्नुभयो। त्यसपछि प्रधानमन्त्री ओलीले आगामी मन्त्री परिषदको बैठकबाट गभर्नर नियुक्ति हुन्छ भन्नुभयो। काङ्ग्रेस सभापति देउवा र परराष्ट्र मन्त्री राणा बीचमै फरक मत रहेको सन्देशको आधारमा प्रधानमन्त्री थप स्पष्ट हुन खोजेको बालुवाटार स्रोतले बताएको छ। यसैबीच विभिन्न बहानामा सरकारले गभर्नर नियुक्तिमा ढिलाइ गरेकोमा वित्तीय क्षेत्रका जानकार असन्तुष्ट रहेका छन्। सरकार संवेदनशील नहुँदा यस्तो अवस्था आएको उनीहरूको भनाइ छ। अर्थ मन्त्रालय माताको एउटा संस्था भनेर राष्ट्र बैंक र गभर्नर पद सरकारले निकै समस्या सामान्य ठानेको एक पूर्व गभर्नरको भनाइ छ। अर्थतन्त्र गभर्नरको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। यो पद एक दिन पनि खाली हुनु हुँदैन, तर सरकारले ऐनको धज्जी उडाएको छ, ती पूर्व गभर्नरले बताएका छन्। उता भारतीय गायक तथा इन्डियन आइडलका 12औं विजेता पवनदीप राजन सवारी दुर्घटनामा पर्नु भएको छ। सोमबार बिहान करिब 2:30 बजे उत्तर प्रदेशको अमरोहा जिल्लाको गजरौला थाना क्षेत्रमा राष्ट्रिय राजमार्गको 9मा उहाँ सवार कार दुर्घटना भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार कार दुर्घटनामा पर्नुभएका पवनदीपको अवस्था गम्भीर छ। पवनदीपको हात खुट्टा सहित शरीरको विभिन्न भागमा चोट लागेको छ। उत्तराखण्डबाट दिल्लीतर्फ जाँदै गर्दा उनी सवार एमजी हेक्टर कार सडक किनारामा पार्क गरिएको कन्टेनरसँग ठोकिएको थियो। दुर्घटनामा पवनदीप, उनका चालक राहुल सिंह बोरा र अर्का यात्रु अजय मेहरा गम्भीर घाइते भन्नुभएको छ। तिनैजना उत्तराखण्डको चम्पावत जिल्लाको बासिन्दा हुनुहुन्छ। दुर्घटनामा चालक निदाएका कारणले कारले तीव्र गतिमा पार्क गरेर राखिएको कन्टेनरसँग ठोकिएको प्रारम्भिक अनुसन्धानमा खुलासा भएको छ। उता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल सरकारका माननीय अर्थमन्त्री विष्णुप्रसाद पौडेल बीच भेटवार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्ड निवास खुमालटारमा उक्त भेटघाट भएको जानकारी आएको छ। भेटमा आगामी वर्षको आर्थिक बजेटको निर्माणको सन्दर्भमा परामर्शका लागि अर्थमन्त्री पौडेलले प्रमुख प्रतिपक्षी दलका शीर्ष नेतासँग विमर्श गरेको पार्टी सचिवालयले जनाएको छ। हिजो सोमबार संसद बैठकमा प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीचको भेट र हाउभाउलाई लिएर यति धेरै निकै चर्चा भइरहेको छ। नेपाली काङ्ग्रेससँग सत्ता साझेदारी गरिरहेको नेकपा एमाले माओवादीसँग भेटघाट र सम्पर्कलाई गठबन्धन सम्भाव्य खटपटको रूपमा हेर्न थालिएको छ। के नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेपाली कांग्रेसलाई सरकारबाट बाहिर गराउन चाहेको हल्ला समेत चल्न थालेको छ। यस्तो अवस्थामा के नेपाली कांग्रेसले कस्तो कदम चाल्ला, यसको विषयमा पनि छलफल भइरहेको जानकारी आएको जनाइएको छ।